दर्शकवृन्द, आइकन स्टार अल्लु अर्जुन अभिनीत चलचित्र पुष्पा टु the रुलले बक्स अफिसमा आज 7 दिन पार गर्दैछ। बाहुबली 2ले 10 दिनमा बनाएको रेकर्ड, आरआरआरले 16 दिनमा बनाएको रेकर्ड, केजीएफ 2ले 16 दिनमा बनाएको रेकर्ड, त्यसैगरी शाहरुख खानको जवानले 18 दिन र पठानले 27 दिनमा बनाएको record Pushpa to the rule चलचित्रले सुरुवाती 6 दिनमै क्रस गरिदिएको छ, यानि कि सबै रेकर्डलाई ध्वस्त गरिदिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ पुष्पा टु the rule चलचित्रको सुरुवाती 7 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ यस चलचित्रको नेपालको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। दर्शक महानुभावहरू, यो चलचित्र गत बिहिबारदेखि प्रदर्शनमा आएको थियो। बिहिबार कुनै पनि सार्वजनिक बिदा नहुँदा पनि नेपालमा यो चलचित्रले ऐतिहासिक ओपनिङ गरेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले नेपाली इतिहासमा सबैभन्दा बढी 591 भन्दा बढी सोच प्राप्त गरेको थियो भने लगातार 24 घण्टा नेपालमा प्रदर्शन भएको थियो। चलचित्रले पहिलो दिन बिहिबार नेपालमा अहिलेसम्मकै सर्वाधिक धेरै झन्डै 4 करोड हाराहारीको नेपाली रुपैयाँ ग्रस ओपनिङ गरेको थियो। यसअघि पहिलो दिन सबैभन्दा बढी पैसा कमाउने चलचित्र कबड्डी 4 हो, जसले चलचित्र विकास बोर्डका अनुसार 2 करोड 90 लाखको ग्रस कलेक्सन गरेको थियो। तर पुष्पा 2ले पहिलो दिनै 4 करोड हाराहारीको ओपनिङ गरेको थियो। यदि यो चलचित्र 3D मा पनि प्रदर्शन हुन्थ्यो भने चलचित्रले पहिलो दिनै नेपालमा 5-6 करोडको आँकडालाई पार गर्ने थियो। तर दर्शक महानुभावहरू, 3D अन्तिममा आएर क्यान्सल भयो, चलचित्र 2D मा मात्र प्रदर्शन भयो। त्यसैगरी दर्शक महानुभावहरू, नेपाल वितरण कम्पनीले दिएको जानकारी अनुसार चलचित्र पुष्पा टु the रुलले सुरुवाती 3 दिन यानि कि बिहिबार, शुक्रबार र शनिबारमा अल नेपाल टोटल 8.5 करोड भारु यानि कि नेपाली रुपैयाँ झन्डै 13 करोड 60 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। त्यसै भने नेपालको कलेक्सन सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको एस्टिमेट जानकारी अनुसार चलचित्रले हिजो 6 दिनसम्म आइपुग्दा झन्डै नेपालमा 17-18 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको एस्टिमेट रिपोर्ट आएको छ। अब अफिसियल रिपोर्ट कति आउँछ त्यो हेर्न बाँकी छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। आज बुधबार प्राय सिनेमाघरहरूमा डिल डे हुने भएका कारणले त्यहाँ चलचित्रको अकुपेन्सी निकै नै उच्च छ। त्यसैगरी चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले अहिले बिहानीको सोमा झन्डै 60% भन्दा माथिको अकुपेन्सी लिइरहेको छ भने डेको सो समयमा 80% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 100% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ भने थुप्रै सिनेमाघरहरू चलचित्रले आज नेपालमा हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले दर्शक महानुभावहरू, पुष्पा टु the rule चलचित्रले बक्स अफिसमा आज सातौं दिन नेपालमा कुनै पनि बिदा नहुँदा पनि चलचित्रले झन्डै 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्रको वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। दर्शक महानुभावहरू, पुष्पा 2ले पहिलो दिनै विश्वव्यापी 294 करोड भारूको ऐतिहासिक ग्रस बक्स अफिस कलेक्सन गर्दै पछिल्ला सबै रेकर्डलाई ध्वस्त गरिदिएको थियो। यसअघि आरआरआरले 223 करोडको कीर्तिमान बनाएको थियो, जुन चलचित्रको रेकर्डलाई 71 करोडको मार्जिनले यो चलचित्रले पछाडि छोडिदिएको थियो। त्यसैगरी चलचित्रले दोस्रो दिन 1 करोड 55 लाखको विश्वव्यापी ग्रस कलेक्सन गर्दै दुई दिनमै 449 करोडको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले तेस्रो दिन विश्वव्यापी बक्स अफिसमा 172 करोड भारूको कलेक्सन गर्दै सुरुवाती 3 दिनमै वर्ल्ड वाइड ग्रस कलेक्सन 621 करोडको गरेको थियो। त्यसैगरी चलचित्रले चौथो दिन त झन् बक्स अफिसमा झन्डै 208 करोडको ग्रस कलेक्सन गर्दै सुरुवाती 4 दिनमै 829 करोडको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले पाँचौं दिन सोमबार कुनै पनि बिदा नहुँदा पनि विश्वव्यापी 93 करोड भारूको ग्रस कलेक्सन गर्दै सुरुवाती 5 दिनमै world wide gross box office collection 922 करोडको गरेको थियो। त्यसैगरी चलचित्रको हिजो छैठौं दिनको अफिसियल कलेक्सन भन्ने सार्वजनिक भएको छैन, आज साँझसम्म सार्वजनिक हुनेछ। यद्यपि हामीले पाएको अर्ली एस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो छैठौं दिन विश्वव्यापी झन्डै 82 करोड हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 6 दिनमै 1004 करोडको ग्रस कलेक्सन गर्दै सबैभन्दा छिटो 1000 करोडको आँकडालाई पार गर्ने चलचित्र बनिसकेको छ। दर्शक महानुभावहरू, पुष्पा 2लाई 1000 करोडको आँकडा पार गर्न 6 दिन लाग्यो भने बाहुबली 2लाई 10 दिन लागेको थियो। त्यसैगरी आरआरआरलाई 16 दिन लागेको थियो भने केजीएफ 2लाई पनि 16 दिन लागेको थियो। शाहरुख खानको जवानलाई 18 दिन लागेको थियो भने शाहरुख खानकै अर्को चलचित्र पठानलाई 27 दिन लागेको थियो। तर दर्शक महानुभावहरू, आइकन स्टार अभिनीत चलचित्र पुष्पा टु the रुलले सुरुवाती 6 दिनमै 1000 करोडको आँकडालाई पार गरिसकेको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। अर्ली एस्टिमेट आँकडाको हिसाबले चलचित्रले आज सातौं दिन विश्वव्यापी 70 करोडको ग्रस कलेक्सन गर्दै सुरुवाती एक हप्तामै बक्स अफिसमा वर्ल्ड वाइड ग्रस कलेक्सन 1074 करोडको गर्न सफल हुने देखिरहेको छ। यसअघि बाहुबली 2ले एक हप्तामा 865 करोडको ग्रस कलेक्सन गरेको थियो भने ट्रिपल आरले एक हप्तामा 711 करोड, त्यसैगरी केजीएफ 2ले एक हप्तामा 709 करोडको ग्रस कलेक्सन गरेको थियो। तर पुष्पा 2ले एक हप्तामा 1074 करोडको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पुष्पा टु the rule हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।